तपाईँले भन्नुभएको त हामी मुद्दा बोक्ने मान्छे, हामी सेन्टरसँग मिलेर काम गर्ने हो, होइन र? सेन्टरसँग मिलेर काम गर्ने हो, तर जनता यहाँ भुक्तभोगी भइरहेको छन्, बाटोमा ओर्लिरहेको छन्। सायद त्यो 30% होस्, मिनिमम वेजेस होस्, होइन, पिएफ फन्ड होस् या फिर 5 डिसिमिल होस्, यसको जिम्मेवार लाग्छ लाग्दैन?
मैले भने त, अमृत ल्याउँदा यसलाई विष भनेर दुष्प्रचार गर्ने, आमाले पस्किएको भातलाई लात लाउने, हनुमानले ल्याएको सञ्जीवनी बुटीलाई एक्सपायर गराउने, विरोध गर्ने, यो दार्जिलिङको समस्याको, राजनीतिक समस्याको फर्मुला चाहिँ केवल अनि केवल छैटौँ अनुसूचीभित्र छ।
तपाईँहरू पनि मान्छे छैन भनेर।
छैटौँ अनुसूची नै हो गोर्खाल्यान्डको आत्मा हो, गोर्खाल्यान्ड पुग्ने एउटा स्योरेस्ट बाटो हो, गोर्खाल्यान्डको मूल खम्बा हो, बुझ्नु भएन? र यही छैटौँ अनुसूची बिगारिसकेपछि अब यो दिनहरू त आउनु त्यो स्वाभाविक थियो।
मतलब कि तपाईँको भनाइको हिसाबले चाहिँ सिक्स सेड्युललाई चाहिँ, होइन, जनताले चाहिँ नस्वीकार्ने कारणले गर्दा जनताले चाहिँ आज चाहिँ त्यसको चाहिँ
जनताले होइन, जनताले होइन, जनताले अब जनता बिचरा, जनतालाई किन दोष दिनु? तर केही त्यस्तै तत्त्वहरू जन्मायो बङ्गालले, त्यही केही तत्त्वहरू जन्मायो जसले चाहिँ यसको विरोध गर्यो।